मलेसिया खुलेको छ, विदेशबाट लगेका मोबाइलहरू अब नचल्ने भएको छ। त्यसैगरी नेपाल जाँदाखेरि PCR report नचाहिने भएको छ। भिजिट भिसाको कुरा के हो? वैदेशिक रोजगारसँग सम्बन्धित विभिन्न विषयहरूमा अपडेट गराउँछु आजको यो म सर्ट एउटा भिडियोमा। सुरुदेखि अन्तिमसम्म यो भिडियो हेर्नुहोला। वैदेशिक रोजगार यानि कि परदेशमा कार्यरत नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, त्यसैगरी परदेश जान चाहनुहुने दाजुभाइ दिदीबहिनीका लागि उपयुक्त हुने भिडियोहरू हामी बेला बेलामा अपडेट गर्ने गर्छौँ। यो भिडियोमा पनि स्वागत गर्न चाहन्छु तपाईहरूलाई। साथीहरू, विदेशबाट लगेको मोबाइलहरू अब नचल्ने भएको छ। यो सुरुको एउटा अपडेट गराउँछु, त्यसपछि बाँकी कुराहरू म क्रमशः अपडेट गराउँछु। सो भिडियोलाई एउटा लाइक गरिदिनु होला। सर्वप्रथम विभिन्न समयमा नेपाल सरकारले चाहिँ विदेशबाट लगेका मोबाइलहरू नचल्ने भनेर घोषणा गर्दै आएको थियो। यानि कि 2076 सालदेखि यो प्रक्रिया चाहिँ अब चालु भएको हो होइन। र विभिन्न किसिमका समस्याहरू आए, त्यसमा मिति थप्दै थप्दै लग्यो सरकारले र त्यो थप्दै थप्दै लाने क्रममा अब वैशाखबाट चाहिँ ठ्याक्कै बन्द गर्छौँ हामी भनेर नेपाल सरकारले भनेको छ। वास्तवमा यो के हो त? के चल्दै नचल्ने हुन् त? अब के गर्ने भन्ने सवालमा यहाँहरूलाई एउटा खुल्दुली होला। यो विषयमा अलिकति स्पष्ट पार्न चाहन्छु म साथीहरू। अब वैशाख 1 गतेबाट विदेशबाट लगेका मोबाइल नचल्ने भन्ने कुरा होइन, तर त्यसलाई दर्ता प्रक्रियामा लगिने भन्ने कुरा चाहिँ हो होइन। अब यो नेपाल सरकारले आफ्नो आम्दानीको स्रोत बढाउन हो अथवा के हो, त्यो आर्थिक नीतिभित्र पर्दछ, यो तपाईँहरूले बुझिहाल्नुहुन्छ। यो विषयमा डिटेलमा नजाउँ हामी, किनकि हामी कुनै आर्थिक विश्लेषक पनि होइनौँ होइन। यति बुझौँ, तपाईँ हामीले लगेका मोबाइलहरूलाई अब नेपालमा दर्ता गर्नु चाहिँ पर्छ क्या। IMEI registration भनिन्छ त्यसलाई। त्यो रजिस्ट्रेसन कसरी गर्ने, त्यसको एउटा छुट्टै वेबसाइट छ, त्यो लिङ्क म तल तपाईँहरूलाई राखिदिन्छु, त्यहाँ क्लिक गरेर तपाईँहरूले रजिस्टर गर्न सक्नुहुन्छ। विदेशमा तपाईँले मोबाइल किन्नुभएको छ भने त्यसलाई अहिलेदेखि नै दर्ता गर्दा भयो होइन। र अब तपाईँहरूले आफ्नो परिवारको लागि कुनै मोबाइल पठाउनु भएको छ नेपालमा, के ती मोबाइल बन्द होला नि त भन्ने पनि तपाईँलाई खुल्दुली लाग्न सक्छ होइन। त्यो दर्ता भएको छ कि छैन एकचोटि तपाईँले चेक गर्न चाहिँ सक्नुहुन्छ है। आफ्नो परिवारलाई भन्नु पर्यो तपाईँहरूले, ल यो वेबसाइटमा गएर चाहिँ IMEI दर्ता गर्नुहोला, त्यसपछि चल्छ भनेर भन्ने मात्रै कुरा हो। अब मेरो विचारमा नेपालमा एयरपोर्टमै एउटा सिस्टम यिनीहरूले मेन्टेन गर्दैछन् है, जहाँबाट चाहिँ तपाईँले लगिएको मोबाइलहरूलाई त्यहीँ दर्ता गर्नुपर्ने हुनसक्छ होइन। सो त्यस कारणले गर्दा पनि अब यो दर्ता प्रक्रियाको विषयमा त्यति धेरै टाउको दुखाउनु पर्ने तपाईँहरूले हामीले चाहिँ छैन भन्ने मलाई लाग्छ है। दर्ता त गर्नुपर्छ नै होइन, एकदम इजी छ, धेरै ठुलो कुरा पनि छैन होइन। जस्तै अब यो वेबसाइटमा जानुभयो भने तपाईँहरूले त्यहाँबाट आफ्नो डिटेल हाल्नुहोस् र आफ्नो पासपोर्ट या नागरिकताको कपी एउटा फोटो खिचेर राख्नुहोला र त्यसलाई पनि अपडेट गरिदिनु भयो भने अनलाइनबाट तपाईँहरूले सजिलैसँग IMEI register गर्न सक्नुहुन्छ। यानि कि मोबाइल किन्ने बित्तिकै गर्दा पनि हुन्छ। IMEI कसरी प्राप्त गर्ने मैले अगाडिको भिडियोमा व्याख्या गरिसकेको छु। How to register IMEI in Nepal भनेर अगाडिको भिडियो हेर्नुभयो भने त्यहाँ सबै जानकारी मैले दिएको छु साथीहरू। यसमा धेरै तनाव नलिनु होला तपाईँहरूले है। साथीहरू, अर्को एउटा अपडेटतर्फ लाग्छु, भिजिट भिसा। भिजिट भिसाको विषयमा निकै अब समाचारहरू आइरहेका छन् मिडियाहरूमा। वास्तवमा के हो त होइन? वास्तवमा सुरुको एउटा न्युज आयो, 10 लाख आम्दानीको स्रोत, यानि कि वार्षिक रूपमा तपाईँको कमाइ 10 लाखभन्दा माथि छ भने तपाईँ भिजिट भिसामा जान पाउनुहुनेछ भनेर एउटा विज्ञप्ति निकाल्यो। त्यसपछि फेरि अर्को एउटा समाचार आएको छ 5 लाख भनेर होइन। वार्षिक रूपमा 5 लाख रुपियाँ तपाईँको आम्दानीको स्रोत छ भने सो तपाईँहरू भिजिटमा जान सक्नुहुन्छ होइन। अब यसलाई कतिले सकारात्मक कतिले नकारात्मक रूपमा पनि लिएका छन् होइन। यो एक किसिमले ठिकै पनि हो जस्तो लाग्छ मलाई, किनकि अब घुम्नै जानका लागि हामीसँग पैसा चाहिन्छ होइन। भिजिट भिसामा जानैका लागि त पैसा चाहिन्छ नि त हामीलाई होइन। त्यहाँ गएर पनि खर्च गर्नु पर्यो, विभिन्न मापदण्डहरू छन्। यतिले मात्रै पुग्दैन, अन्य विभिन्न किसिमको मापदण्ड पनि नेपाल सरकारले बनाउँछ भिजिट भिसाको लागि होइन। त्यो बनाउँछ, त्यसलाई हामीले सहमति जनाउनुपर्छ। यो राज्यबाट तपाईँ हामीलाई यो एउटा सुरक्षा प्रदान गर्नका लागि यो बनाइएको हुनसक्छ। यसमा तपाईँ हामीले पनि सकारात्मक लिएर राज्यलाई सपोर्ट गरौँ होइन, राज्यको मात्रै विरोध गरेर केही पनि हुँदैन।
के कसो साथीहरू? सो सामान्यतया हामी विदेशमा घुम्न जाने भन्ने बित्तिकै हाम्रो आम्दानी राम्रो हुनुपर्छ, ब्याङ्क स्टेटमेन्ट राम्रो हुनुपर्छ, हो कि होइन? र त्यहाँ गएर खर्च गर्न सक्ने क्षमता तपाईँ हामीमा हुनुपर्छ, त्यसपछि मात्रै भिजिट भिसामा जान सक्छौँ होइन। अब सामान्यतया काम साम केही पनि छैन होइन, अब केही उद्देश्य छैन, अब त्यत्तिकै घुम्न जान्छु भनेर नेपाल सरकारले एयरपोर्टबाट छोड्यो भने त त्यो आफैमा लज्जास्पदको कुरा पनि हुन सक्ला होइन त। सो तपाईँ हामीले यो राज्यको नियमलाई सपोर्ट गरौँ। अब घुम्नकै लागि तपाईँ हामी जो जाँदैछौँ एउटा रियल घुम्नको लागि हुन्छ नि होइन, कोही मान्छे बनावटी घुम्नका लागि र उतै गएर काम गर्ने उद्देश्य हुन्छ, कोही अब नेपालबाट यस्ता व्यक्तिहरू पनि छन् जो चाहिँ अब छुट्टीको समयमा लङ होलिडे चाहिँ अब विदेशमा चाहिँ घुम्न जान चाहनुहुन्छ, तर उहाँहरूलाई चाहिँ असर गर्दैन यस्ता नियमहरूले। असर पर्ने भनेको तमाम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू जो भिजिट भिसामा गएर त्यहाँ गएर सेटिङ हुन चाहन्छन् होइन। सेटिङको नाममा विभिन्न किसिमका समस्या पनि आइरहेको छ मध्यपूर्वी देशहरूमा होइन। तपाईँ हामीले धेरै समस्याहरू भोगेका छौँ, न्युजहरू आइरहेका छन्, त्यो तपाईँ हामीलाई थाहा भएकै कुरा हो साथीहरू। यो थियो अर्को अपडेट। नेक्स्ट अपडेट रहेको छ, मलेसिया खुलेको छ साथीहरू। मलेसिया दूतावासले माग पत्र प्रमाणीकरणको काम सुरुवात गरिसकेको छ, यानि कि अब तपाईँ हामी सजिलैसँग मलेसिया जान सक्छौँ। विभिन्न किसिमका एउटा माइक्रोन कम्पनीले पनि अहिले तत्काल एउटा डिमान्ड पठाएको छ नेपालमा, प्लिज त्यो यसो हेर्नुहोला त्यहाँ गुगलतिर होइन। सो फटाफटी डिमान्डहरू मलेसियाबाट चाहिँ नेपालमा गइरहेका छन्। अब के कस्तो छ, मेन पावरले कति पैसा लिइरहेको छ, प्लिज तपाईँ अनुभव हुनुहुन्छ भने, तपाईँलाई एप्लाई गर्दै हुनुहुन्छ भने तपाईँले मलाई चाहिँ जानकारी गराउन सक्नुहुन्छ। मलेसिया सामान्यतया शून्य लागतमा पठाउने निर्णय भएको छ नेपाल सरकार र मलेसिया सरकार बिचको सम्झौतामा। मेन पावरले धेरै पैसा तिर्छन्, लाखौँ रुपियाँ तिर्छन् भने तपाईँ हाम्रो कमजोरी हुन सक्ला, त्योबाट तपाईँ पनि बच्नुपर्छ र अरूलाई पनि बचाउनुपर्छ। हामी सबैजना बचौँ यो ठगीका केसहरूबाट है दाजुभाइ तथा दिदीबहिनीहरू। त्यसै गरी अर्को एउटा इम्पोर्टेन्ट कुरा, कोरियामा कोटा तय भएको छ। कोरियामा अब नेपालीहरूलाई 2022मा चाहिँ लगिने भएको छ 9554, यस 9554 जनालाई चाहिँ विभिन्न क्षेत्रमा चाहिँ अब लगिने भएको छ र इपिएस टोपीको परीक्षा पनि 2022मा सञ्चालन गर्ने इपिएस महाशाखाले जानकारी दिएको छ। तपाईँ वेबसाइटमा गएर हेर्न सक्नुहुन्छ साथीहरू। त्यसै गरी अर्को एउटा सूचनातर्फ लागेँ म। वैदेशिक रोजगार बोर्डले विभिन्न विषयमा निःशुल्क सिप तालिम प्रदान गरिरहेको छ। यति बेला विशेष गरी वैदेशिक रोजगारीबाट फर्केकाहरूसहित सिप सिक्न चाहने सबैलाई लक्षित गरी तालिम सञ्चालन भइरहेको बोर्डले जानकारी दिएको छ। बोर्डले विभिन्न जिल्लामा रहेका सिप तालिम केन्द्रसँग समन्वय गरेर तालिम सञ्चालन गर्दै आएको छ। बोर्डले प्लम्बर, सहायक, डकर्मी, shuttering, carpenter, garment, machine operator, electrician आदि विभिन्न विषयहरूमा तालिम दिइरहेको छ। त्यसै गरी सेक्युरिटी गार्डका, वेटरका, स्टिल फिक्चरका, हाउसकिपिङका होइन आदि विषयहरूमा बैदेशिक रोजगार प्रवर्धन बोर्ड यानि कि बैदेशिक रोजगार बोर्डले निःशुल्क यो तालिम दिइरहेको छ। तपाईँ हामीका लागि एकदमै खुसीको कुरा, एकदम राम्रो कुरा। सिप सिकेर मात्रै विदेश जानुपर्ने हुन्छ। तपाईँ हामी यसको पनि फाइदा लिनुहोला सबै दाजुभाइ तथा दिदीबहिनीहरूले। यतिन्जेलसम्म हाम्रो भिडियो हेरिदिनु भयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र यो छोटो मिठो अपडेटका साथसाथै हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।